अहिलेको अन्तरिम सरकारले पनि रवि लामिछानेलाई छोड्ने जसो देखिँदैन। त्यसो कहिले छोड्छ त यो सरकारले, यो न्यायालय अदालतले कहिले रविलाई छोड्छ? रवि लामिछाने निर्दोष हुँदा हुँदै पनि लगेर जेलमा थुनेको छ, झुटो मुद्दा लगाइएको छ, झुटो आरोप लगाइएको छ, हरेक प्रपञ्च रचेको छ, षड्यन्त्र रचेको छ, राजनीतिक प्रतिशोध साधिएको छ। फेरि पनि यो सरकारले रविलाई रिहाई गर्न नसक्ने, रविको झुटो मुद्दा झुटो आरोप लगाइएको जतिवटा मुद्दाहरू छ नि त्यो मुद्दा खारेज गर्न नसक्ने, किन यो झुटो मुद्दाहरू लगाइयो? कि रविलाई पूर्ण रूपमा सिध्याउनै खोजिएको हो त? कि रविलाई कहिल्यै चुनाव लड्न नसक्ने, यो देश बनाउनै नदिने षड्यन्त्र हो त? अहिलेको अन्तरिम सरकारको पनि यही षड्यन्त्र हो। पुरानो काङ्ग्रेस एमालेका चोर सरकार, केपी हत्यारा चोर, मदन भण्डारीको हत्यारा चोर सरकार र रमेश लेखक मानव तस्करी चोर हत्यारा, जेनजीका 100 जति ती बालबालिका जेनजी आन्दोलनमा आएका बालबालिकाहरूलाई मार्ने चोर हत्याराहरू र काङ्ग्रेस एमालेका झोले झ्याम्टेहरूले आज यो देशलाई बर्बाद बनाएको झुटो मुद्दा र झुटो आरोप लगाएको रवि लामिछानेलाई त्यो मुद्दा किन खारेज गर्न सक्दैन? यो अदालत पनि काङ्ग्रेस एमालेकै झोले कोटाबाट भर्ती नियुक्त भएको झोलेहरूले रविलाई के न्याय दिन सक्छ होला? कदापि दिँदैन। यो झोलेहरूलाई अब आउनुहोस् न ए भेडाहरू, आन्दोलन गरिदिउँ न एकचोटि, देशको लागि आन्दोलन गरिदिउँ र रवि लामिछानेको लागि आन्दोलन गरिदिउँ, रवि लामिछानेलाई न्याय दिउँ र देशलाई न्याय दिउँ न एकचोटि। के बिग्रिन्छ हाम्रो? आउँ क्या आउँ, रोडमा एकचोटि आउँ, डरलाग्दो आन्दोलन गरौँ। यी झोले न्यायाधीशहरूलाई घर घरबाट थुतेर ल्याएर रोडमा ल्याउँ, डरलाग्दो आन्दोलन गरौँ, कुटौँ, आगो लगाइदिउँ न। यिनीहरू बाँच्ने कुनै पनि अधिकार छैन यो झोलेहरूलाई, अपराधीहरूलाई। यिनीहरू त एउटा अपराधीहरूलाई बचाउने न्यायाधीशहरू हुन्। न्यायाधीशहरूले जतिले पनि सुन्नु भएको छ नि, कान खोलेर सुन्नु होला यो भिडियो। तपाईँहरू जस्तो अपराधी न्यायाधीशहरू यो नेपाल जस्तो संसारमा छँदै छैन होला। पार्टीको कोटाबाट नियुक्त भएको अपराधी न्यायाधीशहरू, विनोद चौधरीले कति करोड खुवाएर रविलाई थुनायो, तपाईँहरूको भुँडी भरियो। कैलाश सिरोया कान्तिपुरको अध्यक्ष ठुक्क राष्ट्रघातीले तपाईँहरूलाई कति पैसा खुवाएर रवि लामिछाने थुन्न लगायो। काङ्ग्रेस एमालेका झोलेले, झ्याम्टेले, केपी चोरले, सेरे चोरले, बाख्रा चोर गगन थापाले कति करोड दिएर तपाईँलाई रवि लामिछाने थुन्न लगायो। आज तिमीहरूसँग प्रमाण खोइ त रविले सघाइ ठगेको? मिडियामा मिडिया ट्रायल गरियो रवि सघाइ ठगो भनेर, साइबर सेना बनाइयो र रवि जेलबाट किन निक्लेको, जेलमा जा भनेर भन्ने आज ती फटाफटिनेहरू कहाँ छन् आज तिनीहरू? रविलाई गो ब्याक भन्नेहरू, साइबर स्यालहरू कहाँ छन् आज? जेनजीको नाम र बदनाम गरेर डुप्लिकेट नक्कली जेनजीहरू बनेर आज तिनीहरू काम गरेका छन्। तिनीहरूको फोटोहरू हेरिसकेका छौँ हामीले। आज एउटा दुबईमा छ अरे एउटा काली हप्सिनी, अफ्रिका मुलुकमा त्यो बाँदरको चाक जस्तो परेको अनुहार परेको काली दुबईमा छ अरे, खोज्दैछौँ हामीले, भेटौँ मात्रै होइन, त्यसलाई राम्ररी पढाउँछौँ। अनि नेपाल गएको बेलामा नेपालमा जाओस् न, त्यसलाई नेपालमा कस्तो के गर्छ केटाहरूले। अष्टमी गुरुङलाई दुबईमा, अष्टमी गुरुङलाई दुबईमा बलात्कार गरेर बङ्गालीले मारिदियो हो। यसरी नै ती साइबर स्यालहरूलाई मार्नु पर्थ्यो, तर के गर्नु, निर्दोष एउटा निर्दोष मऱ्यो। बङ्गालीको नेपाली केटीहरू बङ्गालीको लभ र पाकिस्तानीको लभमा परेर ज्यानै दिन्छन् त, राम्रै पनि हो। अनि म भन्न चाहन्छु, रविले यार कति चाहिँ गर्नु यार बिचरा, कति चाहिँ गरोस् यार बिचरा। रविलाई यस्तो तरिकाले यिनीहरूले फसाएको छ, रविलाई यस्तो तरिकाले यिनीहरूले डुबाएको छ, यस्तो तरिकाले यिनीहरूले 3 पुस्तासम्म रविले मुद्दा लडे पनि त्यो रविको मुद्दा सकिँदैन, त्यस्तो गरेर यिनीहरूले मुद्दा लगाएको छ रविलाई। अब के रविले जेलमुक्त हुनै नपाउने हो, चुनाव लड्नै नपाउने हो? खबरदार, हामीले हेरिरहेका छौँ, तिमीहरूको नाटक हेरिरहेका छौँ। अबको आन्दोलनमा को को पर्छ त्यो थाहा छैन, पर्न चाहिँ पर्छ, पर्छ, निश्चित पर्छ, 100% पर्छ। अबको आन्दोलन भनेको कसैलाई पनि छोडिनेवाला छैन है, डरलाग्दो आन्दोलन हुन्छ। दसैँ तिहारपछि हुन्छ भनेर हामीले भनेका थियौँ, तर भएन त्यतिखेर। अब यो यो चुनावभन्दा अगाडि हुन्छ कि चुनावभन्दा पछाडि हुन्छ, तर सबैजना चाहिँ जे होस् सखापै खरानी नै बन्छ। को को बन्छ थाहा छैन, काङ्ग्रेस एमाले रहन्छ कि रहँदैन थाहा छैन है। अब झोले न्यायाधीशहरू बच्छ कि बच्दैन थाहा छैन। जेनजीहरूको अगुवाहरूलाई म लिडरहरूलाई के भन्न चाहन्छु भन्दा, सुदन गुरुङ होइन, जति पनि लिडरहरू छन् होइन, अब तिमीहरू रवि लामिछानेसँग एक भएर मिल्नुको विकल्पहरू छैन। तिमीहरूले जुन भ्रष्ट अहिले सरकारहरू तिमीहरूको नाम लिएर आएर बनेको सरकारहरू छ नि, यो सरकारलाई तिमीहरूले दबाब दिएर रवि लामिछानेलाई जेलबाट रिलिज गराएर यिनीहरू बसेको ठाउँमा रविलाई राख्यौ भने तिमीहरू बाँच्छौ र तिमीहरू पनि सिद्धिन्छौ। तिमीहरूलाई पनि सिध्याउन कोसिस गर्दैछ। धेरै ठुलो षड्यन्त्र हुँदैछ। जेनजी भाइहरू सोच है त, रवि लामिछानेलाई झुटो मुद्दा झुटो आरोप लगाएर थुनिहाल्यो। अब कहिले पनि ऊ जेलबाट निक्लिन नपाउने तरिकाले थुनिएको छ। तर हामीलाई विश्वास छ अब केही दिनपछि छुटेन भने आन्दोलन गरेर छुटाउनेछौँ। काङ्ग्रेस एमालेको जुन जुन घर घरमा छ त्यहाँ गएर आगो लगाइन्छ। अब न्यायाधीशहरू घर घरबाट आगो लगाइन्छ, घरमा आगो लगाइन्छ, अनि घरबाट थुतेर रोडमा निकालेर आगो लगाइन्छ। अब यो निश्चित कुरा हो। जनताहरू सबै बिच्किरहेछ, प्रत्येकले यो भन्न थालिरहेछ, प्रत्येक युवाहरू तातिन थालिरहेको छ है। अब त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ, हेरिराख्नुहोस्। आउँछ, आउँछ, अवश्य आउँछ।